छोराले आमालाई यस्तो गर्नु भनेको आमाको दोष यसमा नितान्त छ। जस्तो तपाईँलाई एउटा सत्य घटना तपाईँ बुझ्नुहोस्, सुल्तान डाकु नाम यो कुनै कथा होइन, किताबको पात्र होइन, यो सत्य घटना हो, यो जीवनकै घटना हो, यो केही वर्ष अगाडिको कुरा। सुल्तान डाकु भन्नासाथ विश्वले नचिन्ने प्राय कोही पनि छैन। उनले कस्ता कस्ता डकैती, हत्या, यी विविध क्रियाकलापहरू उनले गरे, उद्दण्ड क्रियाकलापहरू गरे र उनलाई फाँसीको सजाय सुनाइयो। फाँसीको सजाय सुनाउने बेलामा प्रत्येक व्यक्तिलाई गरिन्छ कि अन्तिम इच्छा के हो उसलाई सोध्ने चलन छ। त्यसपछि उनको पनि अन्तिम इच्छा सोधियो। त्यसपछि उनले आफ्नो अन्तिम इच्छा आफ्नो आमालाई भेट्नको लागि अनुरोध गरे र अन्तिम इच्छा बमोजिम उनको आमालाई भेट्न लगियो र भेट्न साथ उनले आमाको नाकमा यतिसम्म टोकिदिए कि आमाको नाक नै निकालिदिए र आमालाई भन्न हुने नहुने अपशब्द सब कुराहरू भने, गाली गरे। कारण के त भने स्कुल पढ्ने बेलामा सुल्तानले स्कुलमा साथीहरूबाट पेन्सिलहरू कपीहरू चोरेर ल्याउने गर्थ्यो। आमा यति खुसी हुन्थिन्, यति खुसी हुन्थिन् कि आज एउटा पेन्सिल ल्याउँदा स्याबास छोरा ठिक गरिस्, भोलि उसले 3टा पेन्सिल ल्याउँथ्यो, अर्को दिन उसले 10वटा, मतलब कक्षामा कुनै पनि साथी थिएनन् कि उसले केही न केही नचोरेको, अर्थात् स्कुलका अन्य कक्षाका पनि साथीहरूको चोरेर ल्याउने गर्थ्यो। आमाले चोरेर ल्याउने यस्ता यस्ती क्रियाकलापहरूमा प्रत्येक पटक सुल्तानलाई स्याबासी दिन्थिन्, खुसी हुन्थिन्। यो स्याबासी र खुसीले उसलाई चोर्नको लागि अझै उत्प्रेरणा बढायो, अझै उत्साहित बनायो र उसले एक कान दुई कान मैदान, सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ भने जस्तै जघन्य आपराधिक क्रियाकलापमा उसले चाहिँ हात हाल्न सुरु गर्यो हुर्किँदै गइसकेपछि र तत्पश्चात ऊ यस्तो फाँसीको सजायमा जानु परेको थियो। र यसले अन्तिममा यतिसम्म भन्यो कि म फाँसीको सजायमा जानुको मुख्य दोषी, मुख्य कारण मेरी माता हुन्। त्यसैले गर्दा आफ्ना बालबच्चालाई कहिल्यै कहिल्यै पनि केही सानो कुरा गल्ती गरे, चोरे भने कहिल्यै नओगट्नुहोस्, उसलाई ओतेर नबोल्नुहोस्, मेरो छोराले यस्तो गर्दैन, मेरी छोरीले यस्तो नगर्नुहोस्, अह कान तात्ने गरेर पहिला गालामा पड्काइदिनुहोस्, त्यसपछि मेरै छोराले हो छोरीले हो भन्नुहोस्, अर्को पटक उसले चाहिँ यो गल्ती गर्दैन, विचार गर्नुहोस्। धेरैजसो मातापिताले के गर्छन्, आफ्नो छोराछोरीले केही सानो गल्ती गर्यो भने बिचरा मेरो छोराले अहिलेसम्म यस्तो गरेको छैन, मेरी छोरीले यस्तो गर्न जान्दिनँ, देख्नुहोस् पछि तपाईँका छोराछोरी पनि डाँका हुन्छन्, अपराधी हुन्छन्, तपाईँलाई वृद्धाश्रममा लगेर गलत्याएर राखिदिन्छन्, भेट्न पनि जाँदैनन्, हेर्दै जानु होला। त्यसैले गर्दा आफ्ना बच्चाले गल्ती गर्यो भने कान तात्ने गरेर दिनुहोस्, कान तात्ने गरेर, अहिले दिएर केही फरक पर्दैन, भोलि सुध्रिन्छन्। त्यसैले यस्ता यस्ती क्रियाकलापहरू मातापिताबाट कहिल्यै पनि बालबच्चालाई यसरी ओगटेर बोल्ने होइन, कान तात्ने गरेर दिने हो। भिडियोको लागि एक लाइक अवश्य गर्नुहोस्, मन परेको भए सब्सक्राइब गर्नुहोला।